अब भारतको खबर। 47वटा विषालु सर्प भएको झोलासहित मुम्बई विमानस्थलमा एक भारतीय नागरिक पक्राउ परेका छन्। विषालु सर्प लगायत दर्जनौं दुर्लभ सरीसृप देशभित्र तस्करी गरेर ल्याउन लागेको अभियोगमा भारतीय अधिकारीहरूले एक पुरुषलाई पक्राउ गरेका हुन्। थाइल्याण्डबाट फर्कदै गरेका ती भारतीय नागरिकको लगेजमा 47 विषालु सर्पसहितका जन्तु फेला परेको हो। भारतका वन्यजन्तु संरक्षण सम्बन्धी विभिन्न कानून अन्तर्गत ती जीवलाई सरकारले नियन्त्रणमा लिएको खबरमा उल्लेख छ। पक्राउ परेका पुरुषको परिचय खुलाइएको छैन। भन्सार अधिकारीहरूले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा फोटो राख्दै 3वटा स्पाइडर टेल्ड हर्न्स भाइपर, 5वटा एसियन लिफ टर्टल र 44वटा इन्डोनेसियन पिट भाइपर सर्प ती यात्रुको साथबाट फेला पारेको बताएका छन्। ती जन्तु कहाँबाट ल्याइएका हुन् भन्ने खुलेको छैन। वन्यजन्तु भित्र्याउनु सोझै अपराध नमानिए पनि भारतको वन्यजन्तु संरक्षण कानूनले संकटापन्न वा संरक्षित जीव भित्र्याउने कार्यलाई भने अवैध मान्छ। भारतमा भन्सार अधिकारीहरूले यात्रुहरूले तस्करी गरेका वन्यजन्तु फेला पर्नु अनौठो भने होइन।